तेस्रो सिजनको अन्तर्राष्ट्रिय टी–२० लिग अर्थात् आईएल टी–२०मा नेपाली अलराउन्डरद्वय दीपेन्द्र सिंह ऐरी र कुशल मल्ल आबद्ध टिमले एकअर्का विरुद्ध खेल्दैछन्। उनीहरू सम्मिलित टिमबीचको खेल मंगलबार राति ८:१५ देखि दुबई अन्तर्राष्ट्रिय मैदानमा सुरु हुनेछ। खेलको लाइभ आईएल टी–२० 1G मार्फत हेर्न सकिनेछ। जारी सिजनमा दीपेन्द्र गल्फ जायन्ट्स र कुशल डेजर्ट भाइपर्समा अनुबन्धित छन्। डेजर्टले पहिलो खेलमा शानदार जित निकालेको थियो। उसले पहिलो खेलमा आबुधाबी नाइट राइडर्सलाई 7 विकेटले हरायो। दीपेन्द्र आबद्ध गल्फले भने हारबाट लिगको सुरुवात गरेको छ। गल्फले पहिलो खेलमा शारजाह वारियर्स विरुद्ध 3 विकेटको हार बेहोर्यो। ऊ अब मंगलबार डेजर्टलाई हराएर पहिलो जित निकाल्ने योजनामा हुनेछ। उता कुशल आबद्ध डेजर्ट लगातार दोस्रो जितको खोजीमा छ। पछिल्लो दुई खेल यता डेजर्ट विरुद्ध गल्फले जित निकाल्न सकेको छैन। गत सिजनको आईएल टी–२०मा भएको दुई खेलमा गल्फ विरुद्ध डेजर्टले लगातार जित निकालेको थियो। ऊ अब मंगलबार गल्फ विरुद्ध ह्याट्रिक जितको खोजीमा हुनेछ। यस्तै गल्फ जायन्ट्स डेजर्ट विरुद्धको हारको यात्रा टुङ्ग्याउने दाउमा छ। दीपेन्द्र सम्मिलित गल्फले हालसम्म एकपटक आईएल टी–२०को उपाधि जितेको छ। उसले सन् 2023मा डेजर्ट भाइपर्सलाई 7 विकेटले हराउँदै डेब्यू सिजनकै उपाधि जितेको थियो। गत संस्करणमा पनि गल्फले राम्रो प्रदर्शन गर्यो। उक्त सिजनमा उसले क्वालिफायर 2 सम्मको यात्रा गरेको थियो। दीपेन्द्र आबद्ध गल्फले आईएल टी–२०को इतिहासमा हालसम्म कुल 26वटा म्याच खेलेको छ, जसमा उसले 15मा जित, 9मा हार तथा 2 खेलमा अङ्क बाँडेको विगत छ। कुशल आबद्ध डेजर्टले हालसम्म आईएल टी–२०को उपाधि जित्न सकेको छैन। यद्यपि उसले सन् 2023मा भएको पहिलो सिजनमै फाइनलमा स्थान बनाएको थियो, तर फाइनलमा गल्फ जायन्ट्स विरुद्ध 8 विकेटले पराजित भएपछि डेजर्ट उपाधि जित्न सुक्यो। हालसम्म उसले आईएल टी–२०मा कुल 23 खेल खेलेको छ, जसमा उसले 13मा जित र 10 खेलमा हार बेहोरेको छ। डेजर्ट सामु यसपालि गत संस्करणको प्रदर्शनमा सुधार गरेर उत्कृष्ट कमब्याक गर्ने मौका छ। दोस्रो खेलमा पनि कुशलले प्लेइङ इलेभेनमा मौका पाउने सम्भावना कम छ। पहिलो खेलमा सहज जित निकालेकाले डेजर्ट अघिल्लो खेलकै प्लेइङ सेटलाई निरन्तरता दिने सम्भावना छ। दीपेन्द्र भने दोस्रो खेलमा प्लेइङ इलेभेनको हिस्सा बन्ने सम्भावना बलियो छ। पहिलो खेलमा टिमले हार बेहोरेकाले गल्फले प्लेइङ इलेभेनमा केही परिवर्तन गर्नेछ। यस्तो अवस्थामा दीपेन्द्र मंगलबार आईएल टी–२०मा डेब्यू गर्न सक्छन्। तपाईलाई चाहिँ के लाग्छ? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।